प्रिय धम्मबन्धु सज्जनगणहरू, सुस्वागतम। आउनुहोस्, आज हामीहरू ओकास विषयको बारेमा छलफल गर्नेछौँ। ओकास अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। यिनी गाथाहरूमा पहिलो शब्द छ ओकास। निम्न पंक्तिमा याचना अर्थात् अनुरोध समावेश छ। त्रिशरण र पञ्चशील सहित धर्मको प्रति याचना गर्दछु। अनुग्रह अर्थात् दया राखेर क्षमापूर्वक अति कृपा गर्दै भन्तेजी हजुर मलाई शील प्रदान गरी बक्सियोस् न। यो याचना प्रार्थना अनिवार्य रूपमा केवल भन्तेको लागि मात्र नै होइन, बल्कि यो कुनै आचार्य गुरुहरू हुनुहुन्छ भने पनि त्यो जुन भन्तेको स्थान छ त्यस ठाउँमा यहाँ अब आचार्य शब्दलाई प्रयोग गर्नुपर्ने हुन्छ। भिक्षुणी भएको समय हुने हो भने यहाँ ऐया, आर्या, स्वामिनीद्वारा सम्बोधन प्रयोग गर्नुपर्ने हुन्छ। यदि कोही पनि नभएदेखि त्यहाँ तथागत भगवान बुद्धको प्रतिमाको सम्मुख यही याचनालाई नै गरिने गरिन्छ। ओकास अर्थात् अवकाश। पाली शब्दकोशमा यसको रूप पनि समानार्थी अर्थ दिएको पाइन्छ, जस्तै अनुज्ञा, अनुमति, अवसर, प्रस्थान, क्षमा याचना इत्यादि। तर पनि मौलिक रूपमा यो अवकाश शब्दको पाली संस्करण हो। धम्मको विषयबारे जानकारीप्रति अवकाश माग्नु अर्थात् त्यसमा समय माग्नु, यदि यसलाई अङ्ग्रेजीमा भन्ने हो भने लगभग यस प्रकारको हुन जान्छ। Venerable Bhanteji, please give me a time. पूज्य भन्तेजी हजुर, कृपया अर्थात् अनुमतिद्वारा यहाँ प्रस्थान गर्नका निम्ति अति कृपा क्षमा याचना पूर्ण अवसर लिनका लागि अनुज्ञापूर्वक मलाई केही समय दिनुहोस् न। समय लिएर समुचित बात कुरा गर्नु, भेटघाटमा परिचय गर्नु, यस अनुकूल परिपाटीको सुरुवात भगवान बुद्धकै द्वारा गरिएको हो, जुन कि बौद्धहरूको समस्त धार्मिक नियम विधानहरूको नै एक विनय हो, अनिवार्य अङ्ग हो। जस्तै कि यात्रामा बाटो हिँड्नु पर्दा कुनै व्यक्तिसँग केही ठेगाना सोध्न चाहन्छौँ भने हामीहरू बडो विनम्रतापूर्वक सोध्ने गर्छौँ। सर्वप्रथम नै हामीहरू ती व्यक्तिहरूको ध्यान आफ्नोतर्फ आकर्षित गर्दै भन्ने गर्दछौँ कि हजुर, भाइ, दाई, दिदी, बहिनी, मामा, काका, माताजी, ओ मित्र आदि भनेर यसरी उनीहरूलाई पहिले आफ्नो सम्मुखतर्फ फर्केर हेर्ने गराउँछौँ। यो जुन आफ्नो सम्मुखतर्फ फर्केर हेर्ने गराइन्छ, विनम्रतापूर्वक ध्यान आकर्षित गरिन्छ भने यही नै अवकाश माग्नु हो, यही नै ओकास हो। ओकास अथवा अवकाशको सटिक अर्थ मात्र समय माग्नु केवल होइन, किनकि समय शब्द पाली भाषामा पहिलेदेखि नै अवस्थित छ। यदि तात्पर्य केवल समय माग्नुसम्म मात्र भरिको थियो भने समय अहं भन्ते यसरी उद्बोधन हुने थियो, नत्र कि ओकास अहं भन्ते। ओकास अथवा अवकाशको याचनाको अर्थ केवल समय माग्नु भरसम्मको मात्र होइन, बल्कि सम्पूर्ण चेतनामा अवकाश माग्नु हो। आफ्नो जिज्ञासा समाधान, आफ्नो स्वीकृतिको लागि अवकाश माग्नु हो। यो त एक लौकिक उदाहरण मात्र हो। जब हामीहरू साँच्चै धम्मको मार्गप्रति चल्नलाई परिबद्ध हुन्छौँ भने जुन धम्मको मार्गको बारेको के ठेगाना परिचय छ त्यो जान्न चाहन्छौँ, धम्मको क्षेत्रमा मार्गदर्शन गर्न चाहन्छौँ भने त्यस ठाउँमा चाहिँ त त्यो हाम्रो विनम्रता अर्थात् याचना राम्रो पराकाष्ठाको हुनुपर्ने नै हुन्छ। यति मात्र होइन, निम्न पंक्तिहरूले अझ गम्भीरतापूर्वक विनम्रतामा विनय प्रदर्शन गराउँदछ। अनुग्रह अथवा अनुग्रह गर्नुहोस्, त्यो पनि मात्र एकपटक होइन, दोस्रो पटक मात्र पनि होइन, बल्कि बडो सम्मान र मान्यतापूर्वक स्वेच्छाको साथमा स्वयं अभिस्वीकृत पूर्ण यस प्रकारको विनम्र याचनालाई तीन पटकसम्म गर्ने उत्कृष्ट सुन्दर परिपाटी छ। तीन पटक यस प्रकारले पनि कि मैले शरीरबाट, वाणीद्वारा र मनबाट देखि पनि तिसरणेन सह पञ्चशीलं धम्मं याचामि, अर्थात् त्रिशरणसहित पञ्चशीलद्वारा धम्मको याचना गर्दछु। आगे हामीहरू पुनः भन्ने गर्दछौँ, अनुग्रह अथवा अनुग्रह गरेर शीलं देथ मे भन्ते, भन्तेजी हजुर मलाई शील प्रदान गरी बक्सियोस् न। तथागत बुद्धको धम्म संसारभरिको यस्तो अनुपम धम्म हो, जुन धम्मको मार्गमा चल्न अर्थात् हिँड्नको लागि प्रथम स्थानमा नै शीललाई दिने गरिन्छ। त्यसैले बुद्ध शासन बौद्ध पूजाको पद्धतिमा कसैले पनि मन्त्र माग्दैन, कसैले पनि आरती भजन माग्दैन, कसैले पञ्चामृत अर्थात् चरणामृत पनि माग्दैनन्, बल्कि पहिलो चरणमा नै यो छ कि पञ्चशीलं धम्मं याचामि, पञ्चशीलहरूद्वारा धम्महरूलाई राम्रो आचरणमा अनुसरणद्वारा पालना गर्ने याचना गर्दछु। र याचना गर्नुभन्दा पनि पहिले अगाडि हामीहरू अवकाश त्यो राम्रो अवसर प्राप्त गर्नुको अनुज्ञा अर्थात् आज्ञा अनुमति माग्ने गर्दछौँ। सोही मुताबिक द्वितीयम्पि ओकास अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। ततियम्पि ओकास अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्गहं कत्वा शीलं देथ मे भन्ते। दोस्रो पटक पनि तेस्रो पटक पनि उपरोक्तानुसार त्यही याचना र अनुग्रह प्रार्थना गर्ने गरिन्छ। र यसरी क्रमैसँग ती शरणगमन पञ्चशील आदि गर्दै भन्तेले ती शरणेन सह पञ्चशीलं गमनं सम्पूर्णं यसरी शीललाई परिपूर्ण दिनुहुन्छ र उपासक उपासिकाहरूले आम भन्ते भनेर यसरी स्वीकार गर्नुहुन्छ। अपमादेन सम्पादेथ, अप्रमादपूर्वक धम्मलाई सम्पादन गर्नु। निचम उड्ढा पचाइनो अभिवादन सिलिस च चत्तारो धम्मा वढन्ती आयु वर्णो सुखं बलं। अर्थात् जसको अभिवादनशील छ र वृद्धहरूको नित्य सुसार सेवा गर्दछन् भने उनीहरूको चार प्रकारका कुरा अर्थात् सम्पदाहरू वृद्धि हुने गर्दछ। त्यो हो आयु वर्ण अर्थात् निखार, सुन्दरता, सुख, बल आदिहरू। भवतु सब्ब मङ्गलं।